बालेनमा एउटा चाहिँ राजा महेन्द्रका केही गुणहरू,
ए बा महेन्द्रका गुण चाहिँ देख्नुहुन्छ तपाईँ?
महेन्द्रका गुणहरू केही देखेको छु। यिनले के यो पभर्टी इलिभेसनलाई, यो पभर्टी इलिभेसन, नेपालको पभर्टी इलिभेसनलाई, यसलाई यो रेटलाई घटाएर पभर्टीभन्दा माथि अपलिफ्टिङ गराउने र नागरिकलाई नागरिकको दर्जा दिनमा यिनको हात ठुलो हात हुनेछ।
जस्तै के कस्ता गुण?
सबै नागरिकलाई समेट्न सक्ने क्षमता राख्छन्, त्यो डेटावाइज सिस्टममा आउनेछ। मलाई चाहिँ गर्व लाग्छ भोलि, र यो गर्नुपर्ने पनि हुन्छ र यिनले गर्छन् पनि। र
भनेपछि पूर्व राजा महेन्द्र र वीरेन्द्रको झल्को आयो कि आएन बालेन शाहमा? केही विशेषज्ञले त्यसो भनेको पनि सुन्नु
वीरेन्द्रको झल्को पनि, वीरेन्द्रको त नागरिकप्रति उत्तरदायी, नागरिकप्रति गएर मिलनसार, नागरिकप्रतिको आत्मा लिने काममा हदैसम्म राम्रो छ, सभ्यताप्रति उत्तरदायी वीरेन्द्रको, सेम वीरेन्द्रको है। राजा ज्ञानेन्द्रमा पनि, ज्ञानेन्द्रको पनि यिनका झल्को छ। यिनले चाहिँ सबैलाई समेटेर लिएर जान सक्छन्, मलाई विश्वास छ।
भनेपछि
कालान्तरमा यो राष्ट्रपतिभन्दा यो राष्ट्रपति त सबै बिकाउ रहेछन् भन्ने देखिहाल्यो, छर्लङ्ग देखिहाल्यो, सबै बिकाउ।
तर अहिलेको राष्ट्रपतिले त निकै मान्छेले सम्मान र विषम परिस्थिति।
आज राष्ट्रपतिलाई कहाँ सम्मान यसलाई? अस्ति नागरिक केसमा विद्यादेवी भण्डारीको नाम माथि केरेको अवस्थामा उसले तल सिग्नेचर गर्छ, कुनै त्यसको चाहिँ तुकै नबनाइकन, त्यो अन्डरस्ट्यान्डिङ नगरिकन हचुवा तलमा सिग्नेचर गर्ने यस्ता व्यक्तिलाई कसरी मैले राष्ट्रपति, मलाई राष्ट्रपति भन्न पनि घिन लाग्छ। म त मान्दिनँ, मलाई बरु गोली आएर हानोस् कसैले, पुलिसले समातेर लिएर जाओस्, मलाई केही फरक पर्दैन।
तर राष्ट्रपति तपाईँ रामचन्द्र पौडेललाई मान्न तयार हुनुहुन्न।
म त यस्ता व्यक्तिलाई चाहिँ राष्ट्र जो नागरिकप्रति उत्तरदायी छैन, नेपालप्रति नेपालको माटोप्रति उत्तरदायी छैन, मैले यसलाई नेता त मान्नै सक्दिनँ, मान्नै सक्दिनँ। किन म मरेर जाउँला, म मान्ने पक्षमा छैन।
कार्यकारी प्रमुख त उहाँ होइन, काम गर्ने जिम्मा त उहाँसँग छैन,
तर अन्तिम सिग्नेचर त उसको चल्छ नि। भोलि त उस्तै पऱ्यो भने देशलाई पनि बेच्छ, अलिकति स्वार्थ भयो भने उसले देशलाई पनि बेच्न केही बेर। त्यो नागरिकताको केसमा बेच्नु भनेको चाहिँ राष्ट्रलाई बेच्नु हो।
राष्ट्रपतिले देश बेच्न सक्छ।
राष्ट्रको भूभागमा अलिकति पनि आँच आउनु भनेको त राष्ट्रघाती हो, त्यो राष्ट्रलाई बेच्नु हो। थोरै एक इन्ची जमिन पनि कसैसँग नचाहिँदो कुरामा म त सम्झौता गर्नु भनेको त्यो राष्ट्रघाती हो। राष्ट्र जहिले पनि मजबुत हुनुपर्छ, राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ। बाँचिन्जेलसम्म राष्ट्रप्रति उत्तरदायी भएर राष्ट्रका नागरिकलाई कसरी अपलिफ्टिङ गरेर नागरिकलाई कसरी चाहिँ वेल फर्निस्ड गर्ने, त्यो हो नि राष्ट्रपतिको दायित्व त।
इनिसा विकको जुन बलात्कार पछिको हत्याकाण्डको विषयमा आज हामी गम्भीर कुराकानी गर्नेछौँ, गम्भीर खुलासा गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ
पदमबहादुर साहब
इन्जिनियर पदम बहादुर सापकोटा सर। नमस्कार सरलाई धेरै धेरै।
नमस्कार। नमस्कार बाबा।
समाजमा यस्ता बलात्कारका घटनाहरू किन घट्छन्, त्यो पनि नाबालकहरूले किन यस्तो घटना घटाउँछन्, त्यो पनि नाबालिकामाथि यो किसिमको अपराध किन हुन्छ र राजनीतिक नेतृत्वले किन यस्ता कुरालाई ढाकछोप गर्न कोसिस गर्छ, राजनीतिक प्रभाव किन पर्छ यस्तो विषयमा तपाईँलाई के लाग्छ?
सर्वप्रथम त मित्र मतलब उहाँ देहान्त भन्नुभएको र पीडित नानीलाई चाहिँ श्रद्धाञ्जली दिन चाहन्छु। त्यो पनि मनमा एउटा अति सय खिन्नता लिएको छु मैले त। यसमा विगतमा हामी यो 30 वर्ष यता विभिन्न पार्टीले रुलिङ गर्ने स्थिति, देशको उतार चढाव र त्यहाँ भएका विभिन्न क्राइम, त्यसपछि गएर सोसियल एस्पेक्ट जुन सामाजिक सञ्जाल हो खलबलिएको अवस्थामा र नागरिकलाई नागरिक बन्न नदिएर जाने जनजाति र जातिमा परिणत गर्ने, राजनैतिक स्वार्थमा चाहिँ नागरिकलाई चाहिँ एक आपसमा लडाउने र हरेक मतलब घृणित यो अहिलेको चाहिँ विभिन्न मिडियाहरूमा पनि विकृतिपूर्ण कुराहरू चाहिँ म त फेसबुक लगायतका विभिन्न उसमा आएको, यो चाहिँ त्यसले निर्माण गरेको यो परिस्थिति हो।
भनेपछि राजनीतिले अथवा राजनीतिक दलले, नेतृत्वले यसलाई किन ढाकछोप गर्न खोजे जस्तो, लुकाउन खोजे जस्तो? हजुरले केही वर्ष अगाडि 13-14 वर्ष पहिलाको घटना हेर्ने हो भने निर्मला पन्तको घटना अहिलेसम्म पनि अपराधी पक्राउ परेको छैन, कानुनी दायरामा आएको छैन। ठुला ठुला हाई प्रोफाइलका मान्छेहरूले अपराधीलाई बचायो भन्ने आरोप छ। बलात्कार गर्ने आफन्तीहरू, भाइ भतिजाहरू, मान्छेहरूलाई पोलिटिसियनले किन सुरक्षा दिन्छ?
म
तपाईँ त गिरिजा प्रसादको सङ्गत गरेको मान्छे, तपाईँ त हाई प्रोफाइलको नेतासँग।
यसै सन्दर्भमा म अलिकति गहिराइमा जान चाहन्छु। मैले कुनै बेला चाहिँ 47 सालको पिरियडमा, 46-47 सालको आन्दोलन लगत्तै मैले एउटा प्लानिङ गरेको थिएँ। त्यो नागरिक डेभलपमेन्टको विषयमा, पपुलेसन डेभलपमेन्टको विषयमा एउटा प्लानिङ गरेको थिएँ। त्यो प्लानिङमा प्रष्ट थियो सोसियल एस्पेक्टलाई कसरी चाहिँ डेटावाइज सिस्टममा ल्याउने र हरेक नागरिकलाई नागरिक बन्न उद्धृत गर्ने र उसको सभ्यता, उसको संस्कार संस्कृतिमा कसरी चाहिँ डेटावाइज सिस्टममा लिएर आएर हरेक नेपालीलाई म नेपाली नागरिक हुँ भन्ने महसुस गराउने, छातीभरि म नेपाली नागरिक हुँ, मेरा केही कर्तव्य छन्, केही अधिकार छन्, त्यसमा चाहिँ हामी बराबर छ, हरेक नेपालीको दायरा चाहिँ बराबर स्टेजमा हुनुपर्छ भन्ने कुरालाई लिएर मैले त्यो प्लानिङ गरेको थिएँ। अहिले वर्तमान स्थितिमा सायद अहिलेको आउने सरकारले, बालेन सरकारले यदि सरकार पाउनु प्रधानमन्त्री हुनुभएछ भने सायद उहाँले चाहिँ यसलाई चाहिँ यो सोसियल एस्पेक्टलाई गहिराइमा लिनुहुनेछ उहाँले।
तपाईँको सोसियल एस्पेक्ट प्रयोगमा आएकै आएन?
र
तपाईँको योजना परियोजना कहाँ छ अहिले?
कहाँ आउने त्यो परियोजना, त्यसको विषयमा म अब अलिकति राख्छु। सुर्खेत त्यो क्षेत्र हो, अति सहनशील, अति सिधा सादा बसेको ठाउँ हो त्यो। मेरो जमानामा भर्खरै डेभलप भएको ठाउँ हो त्यो। त्यो डेभलप पनि बिल्कुल सानै सानै गहिराइमा उचाइमा लिइरहेको अवस्था थियो। र यही पोलिटिकल एस्पेक्टकै कारणले एउटा चाहिँ काण्ड भयो। त्यो चाहिँ अब त्यो महेन्द्रनगरमा कञ्चनपुरमा भएको घटना त त्यो त विभत्स घटना हो। त्यसलाई कुनै पनि सरकारले, गएका विगतका कुनै पनि सरकारले त्यसलाई चाहिँ नजरअन्दाज गरिदिए, बरु त्यसलाई चाहिँ लुकाउने छिपाउने काम गरिराखे। जबकि मार्ने मान्छे पनि सहजैसँग स्पाइसँग, हाम्रो स्पाइसँग लिस्टेड छ होइन, त्यसलाई तुरन्त पनिसमेन्ट दिनुपर्नेमा सरकारले लाग्दियो उसलाई बचाउन। भनेपछि यो अहिलेको जुन एउटा कुरा के भने सर्वप्रथम त यो शिक्षा भनेको घर दैलो, आफ्नै घरबाट पहिलो शिक्षा हुन्छ क्या। तेरो नैतिकता के, त कुन अवस्थामा छस्, तेरो देश कस्तो, तेरो माटो कस्तो, तेरो चाहिँ मतलब तँलाई कहाँबाट चाहिँ तँलाई चाहिँ परिपूर्ति भइरहेको छ र कुन सभ्यता कुन संस्कारमा हुर्केको छस् होइन, त्यो सनातनिक सभ्यताप्रति उत्तरदायी छस् कि छैनस्, यी आदि आदि कुराहरू चाहिँ यसैमा समेटिएको हुन्थ्यो कि। पहिलो त परिवारमा केही गलत छ, अवश्य गलत छ। त्यो परिवारले त्यो बच्चाहरूलाई चाहिँ सही गाइड गर्न नसक्नु यो पनि उदाहरण पनि हो। यो
परिवारले जिम्मा मतलब बच्चा बच्चीलाई वास्ता गरेन,
बच्चाहरूले वास्ता गरेन।
कसरी कसको सङ्गत छ, कस्तो सङ्गत।
त्यसपछि चाहिँ स्कुल जुन स्कुलमा यिनीहरू अध्ययनरत थिए, मलाई त्यो स्कुलको पनि मलाई चाहिँ त्यहाँ डाउट लाग्छ, there was something wrong.
स्कुलमै रङ।
स्कुलमा पनि रङ छ। त्यो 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 त्यस किसिमको शिक्षा त्यो स्कुलले किन दिन सकेन?
कस्तो किसिमको शिक्षा?
र पहिलो प्रथम त तिमी एउटा नागरिक हुन गइरहेछौ, योग्य नागरिक हुन गइरहेछौ। शिक्षा भनेको मूलत त्यसले बेस बनाउने हो। शिक्षा भनेको मूलत त्यसले बेस बनाउने हो। त्यो बेसको आधारमा त्यो पहिलो एउटा नर हुन्छ, एउटा नारी हुन्छ। सम्पूर्ण शिक्षा त्यो क्लास भनेको यो चिजमा यति डिकेज छ, यो रोग छ, यो कुछ सेवन गर्नुहुन्छ, यो चिज सेवन गर्नु हुँदैन भनेर त्यो शिक्षा त्यो स्कुलिङमा हुनुपर्छ। त्यो पारिवारिक स्कुलिङमा पनि, स्कुलको स्कुलिङमा पनि जो अझ मेच्योर्ड हुँदै जाँदाखेरि त वेल फर्निस्ड भएर आउनु पर्थ्यो। भनेपछि लेक अफ एजुकेसनको यो दायरा हो, यो स्टेज हो। र अर्को कुरा त्यो एउटा चाहिँ भनौँ न, एउटा यङ्गरहरूले चाहिँ एउटा के कस्तो भने एउटा चाहिँ बडा क्रोनिक अवस्था सोचेर एउटा चाहिँ भर्खरै कलिलो उमेरकी त्यो नानीलाई रेप गर्नु, त्यसपछि उसलाई मार्नु भनेको मतलब चाहिँ उनीहरू अब फेसिङमा आउने भए, फेसिङमा आउने भएपछि अब त्यसलाई मार्ने उपाय गर्न थाले।
शिक्षाको कमी।
यिनीहरूको सानो खोपडीमा त्यो गयो र यिनीहरूले मार्न कोसिस गरे। तर अब यिनीहरूलाई यदि आफ्नै आमा बाउले पनि बचाउने उपाय गर्छन्, यदि सरकारले उ गर्ने बचाउने उपाय गर्छन्, यदि यसमा राजनीतिकरण गर्छन् भने ती बच्चाहरूको भविष्य फेरि गयो। मानिले उनले जेल पाए पनि जेलमा त जाने भइहाले, त्यस्तो ह्युमन राइटको त उसबाट परिस्थितिबाट होला, त्यो के कस्तो हो त्यो त पक्राउ परिसके, जेलमा त जाने भइसकेका छन्।
पक्राउ परिसके।
अदालतले त्यसमा अनेक मिनिमाइज गर्नु हुँदैन। उनलाई चिल्ड्रेन मतलब परिस्थितिमा मतलब कस्टडीमा राखेर, चिल्ड्रेन परिस्थितिमा राखेर उसको एजुकेसनलाई फुलफिलमेन्ट दिनु सक्नुपर्छ गभर्मेन्टले, त्यो राजनीतिकरणले। त्यहाँ कुनै किसिमको चाहिँ तिनलाई चाहिँ गएर फकाउने, ए तिमीहरूलाई बचाइदिन्छु, यसो गर्छु उसो गर्छु भन्नाको मतलब तिनीहरू फेरि एउटा ग्याङ स्टार भएर जान्छन् र भोलिको दरम्यानमा, भोलिको पिरियडमा पुरा राष्ट्रव्यापी यस्ता यङ जेनेरेसनहरू आफ्नो सभ्यताप्रति उत्तरदायी नभएर भोलि क्रोनिक अवस्था क्रिएट गर्न जान सक्छन्। त्यसो भएको हुनाले पुलिसको जुन प्रहरीहरूले पनि त्यहाँ स्पाई ग्रुप त लाग्यो होला, त्यो स्पाई ग्रुपले A to Z त्यसमा ट्विस्ट नगरिकन एकुरेट स्टेज ल्याएर चिल्ड्रेन मतलब कस्टडीमा राखेर तिनलाई चाहिँ मतलब जेलमै राखेर पनि उनीहरूको छुट्टै उ गरेर अलग्गै किसिमको एजुकेसन दिन मेरो चाहिँ आग्रह पनि हो।
अनि इनिसा विकलले के न्याय पाउलिन् त? दोस्रो निर्मला पन्त बनाउन खोजिँदैछ भनिएको छ त।
त्यो
पीडित परिवारले त न्यायको याचना गरिरहेको छ यति बेला।
त त्यहाँको प्रशासन, त्यहाँको स्कुलिङ, त्यो सबैले पनिसमेन्ट दिनै पर्छ। त्यसको पनिसमेन्टको त्यो बच्चीले त त्यो बच्चीको यदि समयमै उसको न्याय मिले, उसलाई न्याय मिलेन भने यो जस्तो क्रोनिक त केही पनि हुन सक्दैन। मलाई लाग्छ बालेन सरकार अहिले चाहिँ भर्खरै चेयरमा जाँदै हुनुहुन्छ उहाँ रासपा, उहाँले चाहिँ अति गहिराइमा उ गरेर गहिराइमा लिएर यसलाई चाहिँ अनुसरण गरेर भोलि भविष्यमा आउने जेनेरेसनलाई पनि एउटा सिख सिकाएर भोलि यस्तो क्राइम रेटै बिल्कुल डाउन गर्ने गरेर अहिलेबाट चाहिँ उहाँहरूलाई चाहिँ मतलब कस्टडीमा राखेर उनलाई अलग्गै किसिमको शिक्षा दिने उपाय गरेर क्राइम भनेर क्राइमै क्राइमै क्राइम गरेर कोर्रा र उनलाई पनिसमेन्ट मात्रै दिने होइन, तर चाहिँ क्राइम त गरिसकेका छन्, पक्राउ पनि दिनुपर्छ।
अपराधीलाई शिक्षा पनि दिने, फाँसी दिने कुरा आइरहेको छ, शिक्षा दिने भन्नुहोस् तपाईँ।
ल फाँसी त अब यो फाँसी दिने चलन भयो भने नि उही इन्डियाको जस्तै हुन्छ, त्यो रेट कहिले पनि घट्दैन।
इन्डियामा घटेको छैन रेप रेट।
कहाँ घट्ने, त्यहाँ अझ बढेर गइरहेछ। क्राइम रेट त झन् झन् बढेर गएछ। त्यो रेप रेट त के हो र, त्यहाँ त 101 क्राइम रेट गरेर त्यो चाहिँ सबै चिजको कमीले गर्दाखेरि त्यहाँको
भनेपछि कानुनले मात्र, डेथ पेनाल्टीले मात्र बलात्कारलाई, यो जघन्य अपराधलाई रोक्दैन भन्ने हो तपाईँको विश्लेषण?
बिल्कुल बिल्कुल त्यो भएको हुनाले तिनलाई एक प्रकारको शिक्षा दिन जरुरी छ।
त्यसो रोक्छ केले? त्यसो भए रोक्छ केले?
अब त्यो बच्चा अहिले चाहिँ कलिलो उमेर छ, त्यसको उमेर हद भएको भए, उमेर नागेको भए उनलाई चाहिँ उनीहरूले सुध्रिने ठाउँै थिएन, उनीहरूलाई चाहिँ पनिसमेन्ट अब कानुनको दायरामा ल्याएर चाहिँ उनलाई चाहिँ मृत्युदण्ड दिएको भए पनि हुन्थ्यो।
यस्तो क्रूरतापूर्वक बलात्कारपछि हत्या गर्ने, बलात्कार गर्न सक्ने उमेर आइसकेपछि मान्छे नाबालक हुँदैन भनिन्छ,
तर अवश्य क्रूरता हो, त्यो क्रूरता कसरी भयो त? त्यहाँ सोसियल एस्पेक्टको ठुलो गल्ती छ त्यहाँ।
के गल्ती भयो?
सोसियल एस्पेक्ट हो, सोसियल समाज, समाजमूलक मतलब दृष्टिकोण राख्न सकेन। विगतका सरकारहरूले समाजलाई यसरी खलबलाइदियो, त्यो समाजको चाहिँ मतलब गतिविधिले गर्दा आज यो परिणाम भएको हो। यस्ता परिणाम अझ कति हुर्किन्छन्, कति हुर्किन्छन्।
अनि
त्यसो भएको हुनाले मेरो सम्पादकज्यूहरूलाई चाहिँ मेरो एउटा सजेसन, यहाँहरूलाई सजेसन मात्रै होइन, सरकारलाई पनि सजेसन छ। पपुलेसन डेभलपमेन्ट भनेको कुरा के हो त्यो बुझ्नु पर्यो सरकारले। पपुलेसन डेभलपमेन्ट भनेको एउटा नागरिकको घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राख्ने, बच्चा जन्मिने बित्तिकै टेस्टेड गर्ने, त्यो बच्चा एक वर्ष मतलब भर्खरै जन्मेको बच्चालाई प्रति वर्ष क्यालकुलेसन गर्दै जाने, त्यसलाई सही किसिमको शिक्षा दिने र देखि लिएर उसलाई वैज्ञानिक बनाउनेसम्म त्यो उद्धृत गर्ने एउटा सिस्टमाइज गरेर एउटा चाहिँ डेटा सिस्टममा परिणत गर्ने, नेसनल प्लानिङ कमिसनसम्म यसको त आधार हुन्छ र लोकल गभर्मेन्टदेखि नेसनल प्लानिङसम्मको एउटा आधार हुन्छ सोसियल एस्पेक्टको। त्यो नागरिक कति गरिब छ, कति धनी छ, उसले कुन क्राइम गरेछ, उसलाई चाहिँ उसले उपलब्धि देशलाई के दिएको छ, आउटपुट कति, इनपुट कति, अनि कति कमाउँछ, ऊ गरिबीको रेखामुनि छ कि धनी छ कि, सबै कुरा एउटै उसबाट कति विद्वान छ र उसको चाहिँ मतलब देशप्रतिको उत्तरदायित्व, सभ्यता संस्कारप्रतिको उत्तरदायित्व र आफ्नो देशको चाहिँ मतलब हिस्ट्रीको विषयमा के जानकारी छ, जियोग्राफीको विषयमा के जानकारी छ, ती सबै लेखाजोखा एउटै पारिवारिक चार्टले गर्छ। त्यो मैले 2046 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीज्यूलाई प्रस्तुत गरेको थिएँ। त्यो कुन नालायकले त्यो मैले लेखेको पाण्डुलिपि विदेशीको हातमा पठाइदिए।
कुन हाललाई ठ्याक्कै भन्नुहोस्, तपाईँलाई कसलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ?
अब त्यतिखेर नेपाली काङ्ग्रेसका केही नालायकहरू थिए, अब माथिल्लो लेभलका नालायकहरूको मरेर गइसकेका ती व्यक्तिहरूको नाम लिन पनि मलाई घृणा लाग्छ। किनभनेदेखि
मरेका मान्छेको, मरेर गइसकेका मान्छेहरूको,
प्रजातन्त्रको नाममा देशमा भएका क्लुहरू विदेशीलाई बेच्ने बाहेक अरू उपाय के थिए तिनीहरूको?
मरेर गएका मान्छेहरूलाई त योगदान गरे भनेर निकै सम्मान र पूजनीय गरिन्थ्यो नेपाली समाजमा।
ए बाबा, तिनै रोगपूर्ण वातावरणले आज देश आज खलबलिएको छ, देशको चप्पा चप्पा बिगडल भएको छ। यो अहिलेको जुन काण्ड भयो, सानो बच्चीको विभत्स, यो अमानुष तरिकाको विभत्स भयो, त्यो बच्चाहरू कुन नजरमा त्यो नानीलाई मार्न पुगे, कुन नजरमा उनीहरूले चाहिँ रेप गर्न गए, कुन नजरमा उनीहरूले चाहिँ मतलब त्यस्तो जघन्य अपराध गरेर मर्डर गरे, यो कुराको क्यालकुलेसन गर्ने कि नगर्ने सरकारले? That's why planning commission should be aware here. ऊ त म त भन्छु अहिलेसम्मको प्लानिङ कमिसनमा एवेरनेसै थिएन, राष्ट्रप्रति उत्तरदायी थिएन, नागरिकप्रति उत्तरदायी थिएन, सोसियल एस्पेक्टप्रति उत्तरदायी थिएन। सोसियल एस्पेक्ट भनेको पहिलो नागरिक हुन्छ, त्यहाँ जाति जनजाति होइन बाबा। त्यो गिरिजाप्रसाद कोइराला यी नालायकहरू, यो प्रचण्ड फर्चण्ड यी नालायकहरूले नेपालीहरूलाई जाति र जनजातिमा परिणत गरिदिए। नेपाली नागरिकलाई जाति र जनजातिमा परिणत गर्न यिनलाई कसले अधिकार दियो? यति घृणा त यिनले गरिसकेका छन्। यसको उपज भनेको त्यो आजको त्यो बच्चाहरूले हो।
कसले प्रचण्डले विभाजन गरे जनतालाई यसरी जनजाति भनेर?
यिनीहरूले त्यस्ता घटिया कुराहरू नल्याइदिँदा हुन्। प्रचण्डको अब कुराकानी गरौँ, त्यो बाबुराम भट्टराईको कुराकानी गरौँ। बाबुराम भट्टराईले 12 वर्ष 13 वर्षका नानी बच्चा बच्चीहरूलाई, स्कुलका स्टुडेन्टहरूलाई सुतिरहेको अवस्थामा, पढिरहेको अवस्थामा, स्कुलबाट खाइरहेको अवस्थामा तानेर लिएर जङ्गलमा लगेर सुई घोपाई घोपाई बन्दुक उठाउन लगाएर कतिजना मरे त्यसको थाहै छैन। त्यो अपराध होइन, त्यो जघन्य अपराध होइन, यी राष्ट्रघाती होइनन्। सोसियल एस्पेक्टले त्यही भन्छ, ती वैज्ञानिक हुने थिएनन्।
को जिम्मेवार यस्तो विकृत मानसिक अथवा सामाजिक अथवा यो आपराधिक सोच हुनमा को जिम्मेवार? को जिम्मेवार? 16 वर्षको एउटा नाबालकले बलात्कारपछि निर्ममतापूर्वक हत्या गरिरहेको छ।
विगतका सरकारहरू प्रजातान्त्रिक 2046 साल पछिको 47 साल पछिको जति पनि सरकार बन्दै आए, सरकारमा रहेका ती नालायक व्यक्तिहरूले चाहिँ आज राष्ट्रको यो अभोगति बनाएका छन्।
एउटा 16 वर्षको बालकमा त्यो मानसिकता कसले भरिदियो भने नि, बलात्कार पछि निलडाम निलडाम हुने गरी थियो।
यही सोसियल एस्पेक्ट मैले भने नि, सोसियल त्यही त स्कुलिङ सोसियल एस्पेक्टको आधार गभर्मेन्टले बनाइदिने हो।
यो कानुनी कुरा गर्दैछौँ हामी।
त्यसलाई त्यो आधारलाई आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्नो संस्कृति र बच्चामा हुनुपर्ने वैज्ञानिकीकरण, आफ्नो परिवारप्रति उत्तरदायी, आफ्नो देशप्रति उत्तरदायी, आफ्नो नागरिकप्रति उत्तरदायी, आफ्नो सभ्यता र सनातनप्रति उत्तरदायी बनाउने कसको जिम्मेवारी? सरकार होइन। अनि त्यो स्कुलले त्यो स्कुलिङ दिन सक्दैन भने त्यो स्कुलको के काम? तुरन्त खारेज हुनुपर्छ त्यो स्कुलको।
एउटा नाबालकमा बलात्कार गर्ने सोच, फेरि हत्या गर्ने सोच कहाँबाट आउँछ?
हो, त्यो स्कुल जुन स्कुलमा ती बच्चाहरू पढिरहेछन् त्यो स्कुल बिल्कुल खारेज गरेर त्यो इभन त्यो म त के भन्छु भने त्यो प्रिन्सिपललाई पनि म त पनिसमेन्ट दिनुपर्छ, त्यो परिवारलाई, उसका बाबुआमालाई पनि पनिसमेन्ट दिनुपर्छ,
त्यो पनि मिलेर बलात्कार गरेको छ। प्रिन्सिपललाई कारवाही गर्नुपर्छ।
प्रिन्सिपललाई कारवाही गर्नुपर्छ।
जुन बालकले बलात्कार गरेका छन् त्यो प्रिन्सिपलले कारवाही गर्नुपर्छ।
यहाँ राजनीतिकरण नगरेर सोसियल एस्पेक्टको अवधारणा लिएर जाने हो भनेदेखि ती सबै व्यक्ति त्यो दायराभित्र आउनुपर्छ।
तपाईँ कस्तो असम्बन्धित जस्तो लाग्यो मलाई कि प्रिन्सिपललाई कारवाही गर्ने, प्रिन्सिपलको के दोष?
हो, प्रिन्सिपल त्यसले ती बच्चाहरूलाई चाहिँ म स्कुलिङ गर्छु भनिसकेपछि उसले सम्पूर्ण आभाव वातावरण त्यसको सोसियल एस्पेक्टको जानकारी लिएर उसलाई चाहिँ हरेक क्लासमा नैतिकतादेखि लिएर आफ्नो समाजको र समाजको डेभलपमेन्टको विषयमा जानकारी दिनुपर्छ।
बलात्कार गर्न प्रिन्सिपलले सिकाएको हो।
त्यो स्कुलिङ हो। अबको जमाना त्यो केवल पढाउँदै ए म मास्टरगिरी गर्छु क ख भन बाबु भनेर छोडेर जाने त्यसलाई स्कुलिङ भनिँदैन बाबु।
अब त्यो विद्यालयका अथवा हरेक विद्यालयका विद्यार्थीले गरेका हरेक एक्टिभिटिजको जिम्मा लिने गुरुले हो, टिचरले हो।
गुरुले हो, अफकोर्स त्यहाँको म्यानेजमेन्टले हो, त्यो स्कुलको म्यानेजमेन्टले हो।
तर हाम्रो समाज यति धेरै विकृत किन बन्दैछ? हामीले कानुनी कुरा भन्दा पनि बढी समाजको मनोविज्ञान र आपराधिक मानसिकता बोकेका ती नाबालकको कुरा गर्दैछौँ। आज हामी सूक्ष्म विश्लेषण गर्दैछौँ तपाईँसँग। तपाईँ त इन्जिनियर।
मलाई चाहिँ यो भन्दाखेरि पनि मलाई चाहिँ धेरै नै मलाई चाहिँ मेरो चाहिँ आत्मग्लानि भएर आइरहेछ। राष्ट्रले वहन गर्नुपर्ने कुरा कति छन् कति छन्। सिधै नेपाललाई आजसम्म प्रजातन्त्रको यत्रो दिन, प्रजातन्त्र प्राप्तिको यत्रो दिन भइसक्यो, राज संस्थाले त्यागेको यत्रो दिन भइसक्यो। अहिले हामी झन् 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 धसिँदै गइरहेछौँ, सभ्यताबाट टाढा गइरहेछौँ, झन् क्राइम रेट झन् बढ्दो छ। यो सबै कमी कमजोरी वैदेशिक इसारामा नाच्ने हाम्रा लिडरहरूको कमी कमजोरी हो।
के अब रासपा, नयाँ सरकार, विश्वकांक्ष प्रधानमन्त्री बालेन शाह आउँदैछन्, के जनताले यस्ता अनुत्तरित प्रश्नहरू दबाइन खोज्नेहरू र पावर, पैसा र दम्बले ढाकछोप गर्न खोजिएका केसहरूमाथि अब के साँच्चैकै पीडितले न्याय पाउलान्? के होला अब?
अवश्य पनि
सुशासन हुन्छ कि हुँदैन यो देशमा? अब
अब मलाई चाहिँ आशा बालेनजीमा एउटा आशा के छ भनेदेखि सर्वप्रथम त यो अहिलेको यो क्राइम रेटमा अहिलेको जुन सङ्घीयता भयो, सङ्घीयताले गर्दा झन् क्राइम रेट ज्यादा बढ्यो।
कसरी बढ्यो? एउटा शासन व्यवस्थाले, शासकीय स्वरूपले
त्यहाँ शासकीय स्वरूपै बनेको छैन, त्यहाँ क्राइम रेट ज्यादा बढेको छ, त्यहाँ घुसपेट धेरै भएको छ। Crime maximum
प्रदेशले क्राइम बढ्छ, कसरी खर्च बढ्छसम्म भनेको भए सान्दर्भिक हुन्थ्यो।
no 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 not only the खर्च त यिनले गर्नसम्म गरेका छन्, क्राइम रेटै बढेको छ।
crime कसरी बढ्यो?
र बच्चा हरेक घरमा उहाँ काम गर्न गएको छैन, बरु उसलाई चाहिँ सिधै म त 16 वर्ष पुग्दा पुग्दै उसलाई चाहिँ दिमागमा के हालिन्छ, त विदेशमा जा बाबु, मलेसियामा जा, कतारमा जा भनेर उसलाई चाहिँ त्यो उतापट्टि उसको दिमाग घुमाइन्छ।
प्रदेश आउँदा
उसलाई चाहिँ दक्ष जनशक्तिमा परिणत कसैले पनि गरेका छैनन्। अहिलेसम्म खाडी मुलुकमा गएका व्यक्ति लगभग चाहिँ 80% चाहिँ साधारण लेम्यान भएर गएका छन्, ती लेम्यानले कसरी लिएर आउने? अनि तिनको ऋण तिर्दा तिर्दै ठिक हुन्छ, उनले क्राइम नगर्ने हो भने त्यहाँ पनि पुग्दैन। त्यसमाथि पनि सरकारले स्वयं क्राइम गरिरहेछ।
सरकारले क्राइम कसरी गरेको छ? तपाईँ कस्तो यो बुझ्नै गाह्रो।
कस्तो कुराकानी गर्यो, मेन पावरले एउटा क्राइम गरिरहेछ, जबरजस्ती लुटिरहेछ। अर्को कुरा सरकारले यहाँ चाहिँ उनलाई चाहिँ सिधै विदेशमा बेचेर उनीसँग पैसा ऐँठेर लिइरहेछ,
नागरिक बेचेर सरकारले पैसा लिइरहेको छ,
पैसा लिइरहेछ।
रोजगारीको लागि गएको हो नागरिक त।
त्यही रोजगारीमा पठाए भनेर त यहाँ लिइरहेछ नि त, डेली डेली अरबौँ रुपियाँ लुटिरहेछन् नि यिनीहरूले। यो रेट चाहिँ बालेन शाहले चाहिँ अवश्य घटाउनु हुनेछ, मलाई विश्वास छ।
तपाईँलाई विश्वास लाग्छ? विश्वास लाग्छ कि आशा छ?
किनभने आशा होइन, मलाई विश्वास लाग्छ, मलाई विश्वासै लाग्छ।
कुरा खुला हो नि,
किनभने यो बच्चामा, यो प्रधानमन्त्रीमा मैले एउटा चाहिँ ठुलो आशा लिएको छु।
भविष्यमा भरोसा छ। तपाईँको त नाति हुनुहुन्छ।
मेरो त नाति बराबर छ। र एउटा कुरा के भने यो बच्चामा यसले जुन मतलब नगरपालिकामा रहेर, काठमाडौँ महानगरपालिकामा रहेर जुन मतलब डेभलपमेन्टको जुन आधार बनायो, सभ्यता र संस्कारप्रति जुन उत्तरदायी रह्यो, यसले त उल्लेखनीय पाइसकेको छ। यसले त एउटा मतलब यसको चाहिँ मूल्याङ्कन त पाइसकेको छ। त्यसैमा टेकेर यसले राष्ट्रलाई निर्माणतर्फ गयो भने भोलि राष्ट्रमा मिचिएका सम्पूर्ण भूभाग पनि फिर्ता हुन्छ, हामी समुद्रसँग पनि टच हुन्छौँ। एउटा दिमागको खेल हो।
समुद्रसँग पुग्ने गरी नेपालको पुरानो लार्जेस्ट नेपाल फिर्ता आउन सक्छ?
म त्यो भनिनँ, मैले ग्रेटर नेपालकै निमित्त मात्रै भनिनँ। मैले के भने भनेदेखि समुद्रसँग डाइरेक्ट टच हुने उपाय चाहिँ दिमाग हो,
नीति हो, सम्बन्ध हो।
नीति हो, सम्बन्ध हो, उसले गर्छ।
तपाईँ विश्वास छ
त्यसमा पनि बाह्य देशको हाम्रा छिमेकी मुलुकहरूले सहस्र स्वीकार गर्नेछन्, भोलि सहस्र स्वीकार गर्नेछन्।
तपाईँले यदि धेरै आशा र विश्वास गरेका पात्र बालेन शाह र रवि लामिछानेको समीकरण त धेरै बेर टिक्दैन पनि भनिएको छ नि यहाँ त।
रवि लामिछानेलाई मैले अझै पनि केलाउन बाँकी छ, मैले पहिले पनि भनिसकेको छु। रवि लामिछानेले गृहलाई चाहिँ अति चुस्त दुरुस्त बनाउन सक्यो भने यो लङ लास्टिङ जान्छ।
अबको 20 वर्ष त रासपाले नै यो देश चलाउँछ, अमरेश कुमार सिंहले भन्नुभएको छ।
मैले भनिहालेँ नि,
तपाईँले त्यसै देख्नुहुन्छ? 20 वर्ष के रासपाकै समय हो?
अमरीश भाइलाई त, अमरीश बाबुलाई त मैले धेरै कुरा सिकाउनु छ, अझै धेरै कुरा सिकाउनु छ, म पछि पछि भन्नु।
किन? के मिस्टेक गर्नुभयो उहाँले? के गल्ती छ उहाँको?
अमरीश एउटा चाहिँ हाम्रो तराईको एउटा चाहिँ मूलधार पनि हो त्यो भाइ, मूलधार हो त्यो।
मूलधार। तर उहाँले आत्महत्या गर्नुपर्छ, गर्छु बेला बेलामा भनेर विवादमा आउनुहुन्थ्यो।
र है त्यो त विगतका सरकारहरूको नाङ्गोपनलाई उसले चाहिँ छताछुल्ल बनाइदिएको,
तपाईँ त्यही भन्नु खोज्नु भयो कि? तर आत्महत्या गर्ने कुरालाई प्रोत्साहन गरे भनेर केही विश्लेषकहरूले आरोप पनि लगाउनु भयो।
उसको लगाए।
आत्महत्या गर्नुपर्ने अवस्था त बनेन चाहिँ नि।
तर चाहिँ यदि उसले त्यो कुराको नोहाउ यदि नागरिकलाई नदेखाइदिएको, नागरिकको आँखा कसरी खुल्थ्यो र? त्यो पनि त्यो कला पनि चाहिन्छ देशमा।
अमरेश कुमार सिंहलाई तपाईँको सन्देश के? सुधार्नुपर्ने के के भन्नुहोस् त?
पहिलो प्रथम त म उसलाई भेटेरै म 2 घन्टा चाहिँ क्लास लिन चाहन्छु, दिन चाहन्छु।
क्लास दिन कि लिन?
अब मेरो त जुनियर भाइ हो, अब त्यो भर्खरैको केटो हो, केही गर्न चाहन्छ उसले, देशप्रति उत्तरदायी चाहन्छ होइन।
मिडियाबाट के दिनुपर्ने सन्देश छ भने अमरेश कुमार सिंहको लागि?
अमरीश भाइ तपाईँ गो एहेड र नेपाल तराईको लागि तराईमय बनाउनुहोस्, न कि मधेसी। म पनि तराईमा जन्मेको व्यक्ति, म तराइन हुँ, गर्व से बोलो तराई, हम तराई हैं, हमनी के तराई
बासी है।
बाटी, हमरे तराई बाटी हो, थारू भाषामा भन्दैछु। थारू यदि थारू जातिहरू, थारू भनेको को थाहा छ? राजा शुद्धोदनका सन्ततिहरू
शुद्धोधनका सन्तति।
हो त। राजा शुद्धोदनका सन्तति हुन् थारूहरू। थारूहरू जनजाति हुँदै होइनन्। थारूहरूले मेचीदेखि महाकालीसम्मको सम्पूर्ण भूभाग थारूहरूले फर्टाइल नबनाएको भए आज तराई तराई हुने थिएन। राजा शुद्धोदन, राजा जनकले तराईमय बनाएको, शङ्कराचार्यले तराईमय बनाएको ठाउँ हो त्यो, पवित्र तराई हो बाबु।
तर मान्छेले चौधरीलाई, थारूलाई जनजाति भनिदिए।
र म अमरेश बाबुलाई चाहिँ कृपया मसँग 2 घन्टा तपाईँले समय लिएर आउनुहोला, धन्यवाद।
उहाँको लागि सन्देश त्यही।
सन्देश त्यही हो। तर आजको जुन टपिक छ नि, त्यो बच्चीको जुन सुर्खेतको जो बच्चीको
इनिसा विक, 16 वर्षीय नाबालिका।
इनिसा विश्वकर्मालाई म हृदयदेखि श्रद्धाञ्जली दिन चाहन्छु र उहाँलाई न्याय पाउनै पर्छ र ती बच्चाहरूलाई चाहिँ क्लास लिन दिनुपर्छ। क्लास यस्तो क्लास कि न न न मृत्युदण्ड दिएपछि सकियो, तिनलाई चाहिँ स्कुलिङ दिएर नेपाल अधिराज्यभरका हरेक बच्चा बच्चाले त्यो अनुसरण गरोस्।
क्लास होइन, मृत्युदण्ड भनेर अभियन्ताहरू सेलिब्रेटी। के कुरा अनुसरण गर्नुहोस्,
अब यो रेट चाहिँ हामीले चाहिँ गर्नु हुँदो रहेछ भन्ने कुरा महसुस गरोस्। तिनीहरूले त्यही भित्र रहेर त्यही
त्यत्रो बलात्कारपछि हुने हत्याको सजाय एउटा क्लास दिए पुग्ने?
तिनीहरूले किन गरे त्यसको छानबिन हुनैपर्छ। त्यसको छानबिन गरेर त्यसमा
बलात्कार किन गर्नु? विकृत मानसिकताको उपज।
हो त्यो सबै त्यसको परिवारको पनि गल्ती छ। त्यो परिवारले त्यो कुराको शिक्षा,
कुन परिवार? बलात्कार गर्ने युवकहरूको परिवार,
परिवार तिनीहरूले सही घरबाट पहिला शिक्षा दिनुपर्छ, अनि त्यसपछि स्कुलले दिनुपर्छ त्यस्तो शिक्षा। यो चाहिँ यो हुँदैछ भने विकृतिको रूपरेखा त ती शिक्षक ती प्रिन्सिपलहरूले के हेरिरहेका थिए?
बुवा आमाको दोष छ यसमा?
किन छैन? बुवा आमाको किन दोष हुँदैन?
बलात्कार गर्ने छोराको आमा बाउको दोष छ।
या आज मेरो छोरो चाहिँ 8 वर्षको छ, भोलि क्राइम गर्ला, कसैले गएर मार्देला, त्यसलाई मैले स्कुलिङ गर्न सकिनँ,
तपाईँ फेल हुनुभयो, जसले गर्दा छोरो अपराधी जन्मियो।
म फेल हुँ। या त्यो आमा बाउले चाहिँ आजीवन उनी बाँचिन्जेलसम्म त्यसको त्यही मतलब दिमागमा रहिरहोस् र अरूलाई पनि सिकाओस्, यस्तो हुँदो रहेछ भने सिकाओस्। यो प्रकारको वातावरण सिर्जना नभइन्जेलसम्म यो क्राइम रेट घट्दैन, झन् बढेर जान्छ।
क्राइम रेटलाई घटाउने मानसिकताबाट, मानस पटलबाट हो कि कठोर कानुनबाट हो तपाईँको?
कठोर कानुन होइन, कठोर मानसिकतालाई चाहिँ मिनिमाइज गर्नको लागि, क्राइम रेट घटाउनको लागि यो मेरो चाहिँ सुझाव हो।
जब अपराध निकै कठोर हुन्छ, सजाय कठोर भयो भने मान्छेले मर्नु पर्छ भनेपछि मान्छेले अपराध गर्दैन, त्यो दृष्टिकोणबाट।
अवश्य अवश्य त्यो 20 होइन, त्यो 20-22 त्यो मेच्योर्ड हुन्थ्यो, त्यो स्टेज म्याच्योर्डमा हुन्थ्यो भनेदेखि त्यसलाई चाहिँ पनिसमेन्ट दिनु पर्थ्यो। त्यो सुध्रेर जानेवाला चाहिँ थिएन, त्यो त नाबालक छ, त्यसलाई चाहिँ त्यो शिक्षा दिनै पर्छ र त्यो शिक्षा उसले चाहिँ आदि आदि कालसम्ममा एवं उसका सम्पूर्ण सहपाठीहरूमा त्यो उमेरका सम्पूर्ण नेपाली जनजीवनमा त्यो छाएर बस्नुपर्छ।
तर नाबालक परे उनीहरू। तर तपाईँले कुरा गर्नुभयो शिक्षाको, शिक्षा दिने सम्झाउने कुरा मात्रैले परिवारलाई न्याय मिल्छ? तपाईँको यो विश्लेषणले परिवार, पीडित परिवार त अन्याय होला नि फेरि।
न्याय दिने त्यो शिक्षकले दिन सक्छ र त्यो प्रिन्सिपलले दिन सक्छ, त्यो परिवारका त्यो आमा बाबुले दिन सक्छन् र त्यो न्याय दिने सिलसिलामा त सरकार सिङ्गो छँदैछ नि, अदालत छ, अदालतले पनि त्यसलाई चाहिँ निहारेर हेरोस्, त्यसलाई कुन किसिमको चाहिँ मतलब दायरामा राख्नुपर्छ।
अदालत छ,
अदालतले अति सूक्ष्म दृष्टिकोणले राख्नुपर्छ। अदालत अहिलेसम्म अदालत फेल्योर भएको कारणले यस्तै यस्तै यस्तैमा राजनीतिकरणमा फेल्योर भएको त छ नि। अदालत अब स्वच्छ भएर जानु पर्यो।
अदालत फेलियर भएको अवस्था हो
अदालत त टोटल्ली फेलियर छ नि, अहिलेसम्म त टोटल्ली फेलियर छन्। एउटा साधारण जग्गा वग्गाको मात्रै होइन, हरेक कुरामा देशको विषयमा, देशको चाहिँ देशको इथिक समेतको कुरामा त अदालत पछाडि परेको छ।
टोटल्ली।
अदालतको मिसगाइडिङ भएछ। त्यो कुरालाई चाहिँ सर्वोच्च शिखरको अदालतले, सम्मानित अदालतले जहिले पनि अनुसरण गरोस्, मेरो त्यही नै आग्रह छ। अब आउने सम्माननीय न्यायाधीशहरू, माननीय न्यायाधीशहरूले
प्रधान न्यायाधीशहरूको लाइन छ अहिले, को हुने भनेर 6 जनाको सिफारिस भएको छ नाम।
हो, सम्माननीय न्यायाधीशहरूले अनि माननीय न्यायाधीशहरूले र जुन ललाई चाहिँ मतलब डिफाइन गर्छन् ती लयरहरूले यस कुरालाई चाहिँ ध्यानमा राखुन् र राष्ट्रप्रति हरेक व्यक्ति उत्तरदायी हुन्। मेरो यही निवेदन छ।
यो समाजको विकासको मानसिकताको र मनोविज्ञानको जगलाई भत्काउने काम कसले गर्यो? को को जिम्मेवार यसमा? गम्भीर प्रश्न।
यसमा त 46 साल पछिका सरकार, सम्पूर्ण सरकार,
सबै सरकार प्रमुख, सरकारमा रहेका व्यक्ति दोषी हो।
सबै सरकारमा रहेका व्यक्ति, सरकार प्रमुख र त्यसमा रुलिङ गर्ने व्यक्ति, त्यसमा प्रहरी पनि गल्ती छ, पुलिस पनि गल्ती, प्रहरीको गल्ती छ, प्रशासनको गल्ती छ, राजनीतिक नेताहरूको त के भन्ने, छताछुल्ल छ।
सबैभन्दा यो देशलाई यो भड्खालोमा पुर्याउने सबैभन्दा एकदमै विष जस्तो बन्न पुगेको नेताको भन्नुहोस् ठ्याक्कै।
नत्र यदि यो कुराले त अब यहाँ त राष्ट्रघाती नै राष्ट्रघातीको लाइन लाग्छ बाबु, त्यो भन्ने हो भने त
ए राष्ट्रघाती सिङ्गल हुँदैन त्यहाँ।
राष्ट्रघाती त यहाँ त राष्ट्रघातीको लाइन छ। यदि सही सरकार आयो र यिनलाई चाहिँ मतलब स्पाईले, हाम्रा स्पाईले अलिकति पनि नैतिकता नछोडिकन यिनको दायरा त्यो स्पाईबाट त्यो दायरामा ल्याउने बित्तिकै यति लाइन लाग्छ कि एउटा हिस्ट्री बन्छ संसारमा सबभन्दा बढी क्राइम रेट यहाँ भएको रहेछ र यिनी राष्ट्रघाती रहेछन् भनेर त तिनीहरूको फोटो चप्काएर फोटोमा बच्चा बच्चाले थुक्नेछन्।
भनेपछि देशलाई यो अवस्थामा पुर्याउने नेताको एकजनाको नाम भन्नुहोस् भनेको तपाईँले त हजारौँको नाम भनिदिनु भयो।
हो,
मतलब नाम नभने पनि एउटा कल्पना गर्नु।
त्यसो भएको हुनाले यो जेनजी किन उत्पत्ति हुनु पर्थ्यो र? अब आउने जेनेरेसनले त्यो कुराको किन सोध्थ्यो र? अब भर्खरै बच्चाहरू जुन नाबालकले त्यस्तो क्राइम गरे नि, यिनीहरू जुनियर जेनजीको रूपमा आउनेवाला चाहिँ थिए, तर त्यो जेनजी जुनियर जेनजीलाई खलबलाउने उपाय भयो। यो जुनियर जेनजीको जुन मनस्थिति हो त्यो नै खलबलिन्छ भोलि। त्यसो भएको हुनाले जुनियर जेनजी स्ट्रङ भएर आइरहेको अवस्थामा भर्खरै यस्तो रेट आउँछ भने, यस्तो मात्रै क्राइम हुन्छ भने भोलिको भविष्य के? त्यसो भएको हुनाले मैले नेसनल प्लानिङ कमिसनलाई ठुलो दोषी ठहराएको छु। सोसियल एस्पेक्टको ठुलो अपहेलना भएको छ नेसनल प्लानिङ कमिसनबाट, नेसनल प्लानिङबाट ठुलो अपहेलना भएको छ। त्यसो भएको हुनाले यदि नेसनल प्लानिङको एउटा चाहिँ सही दायराको क्यालकुलेसन भएर डेटा वाइज सिस्टममा गएर हरेक नागरिकलाई मेरो अधिकार यति, मेरो कर्तव्य यति, त्यसको आभास दिलाउन सक्यो भनेदेखि बल्ल यो देशले चाहिँ वैज्ञानिकीकरण गर्नेछ र यो क्राइम रेट त बिल्कुल जिरोमा जानेछ।
भनेपछि यो देशलाई यस्तो अवस्थामा पुर्याउन एकजना मात्र होइन हजारौँ नेताको कर्तुत छ।
कर्तुत छ।
मैले तपाईँलाई एकजनाको नाम मागेको थिएँ, तपाईँले हजारौँको भन्न सक्नुहुन्छ, तर अहिले भन्न चाहनुहुन्न।
47 साल पछिको गणना हुँदै जानुपर्छ। म त्यो पैसामा यिनले कति पैसा लुटे, कति पैसा खाए त्यो होइन, यिनले गरेको राष्ट्रको अपहेलना र राष्ट्रघाती काम गरेर त्यसको क्यालकुलेसन हो यो।
अन्तिममा इनिसा विकले न्याय
न्याय पाउनै पर्छ। सरकार एकदम एलर्ट हुनु पर्यो, प्रहरी बन्धुहरू एकदम एलर्ट हुनु पर्यो, स्पाई ग्रुपहरू एकदम एलर्ट हुनु पर्यो। यो क्राइम रेटलाई अब बढ्न दिनु भएन, मेरो यही आग्रह छ।
दलित भनेर महिला भनेर यसरी
दलित भन्न पाइँदैन, कुनै पनि नागरिक दलित हुँदैन, यो कुरा खबरदार गर्न चाहन्छु। नागरिकलाई दलित नबनाऊ।
दलित कसले बनायो?
यही सरकारले, यही गए गुजरेको सरकारले बनाएको त,
अहिलेको सरकार त चुनावी सरकार हो, कुन सरकार भन्नुभयो तपाईँ?
यो सरकारले होइन, गएका सरकार 47 साल पछिको हो। अहिले यो चुनाव हुनुभन्दा पहिलेका सरकारहरूले बनाए दलित। दलित 2019 सालमा नभुलौ, 2019 सालमा कुनै पनि नागरिकलाई दलित भन्न पाइँदैन थियो, छुवाछुत गर्न पाइँदैन थियो।
मान्छे दलित हुन्छ,
त्यो कानुन त 2019 सालमा राजा महेन्द्रले बनाउनु भएको थियो। उहाँलाई त मेरो स्यालुट छ। त्यस्ता राजाको देशमा आज यी गए गुजरेका व्यक्तिहरूले, चन्द पैसामा बिक्ने व्यक्तिहरूले, चन्द पैसामा बिक्ने, पदको लालचमा बिक्ने यी र आफ्नो सभ्यता संस्कार बेच्ने यी नालायकहरूलाई चाहिँ राज्यको चाहिँ नेता बनाउने, यी नेता, यी त क्रोनिक क्यान्सर हुन्,
क्यान्सर हुने व्यक्तिहरू।
यी त क्यान्सर हुन्।
तपाईँले भनेको क्यान्सरमा केही क्यान्सरले चुनाव जितेर आए, केही नेता क्यान्सरले बिलायमान भए।
सबै विलयमान हुन्छन्, सबै विलयमान हुन्छन्। तिनलाई छाता नागरिककै छोराछोरीले छाताले गोपी गोपी मार्छन्।